ठिक छ, हेमोस्ट्यासिस हो। हेमोस्ट्यासिसमा गएर सोध्ने भएर हेमोस्ट्यासिस भनेको के हो भन्दाखेरि छ प्रोसेस होइन, जसले इन्भल्भ गर्ने रहेछ तिनवटा मेन कुरा, प्लाटलेट, क्लटिङ फ्याक्टर, एन्डोथेलियम, जो चाहिँ अकर हुने रहेछ इन the injury साइडमा। भनेको तिमीलाई कहिले काहीँ घाउ हुँदाखेरि तिम्रो ब्लड फ्लोहरू धेरै हुन्छ, तर तिम्रो 5-10 मिनटपछि त्यो ब्लड फ्लो रोक्नुपर्छ। सो त्यो रोक्ने भनेको मेन काम भनेको हाम्रो प्लाटलेटले गर्छ, क्लटिङ फ्याक्टरले गर्छ, एन्डोथेलियमहरूले गर्छ। That activate in the site of vessels injury, जसले इन्भल्भ गर्ने रहेछ in the formation of blood clot, and that is to prevent the bleeding है त। यो एउटा पनि हेमोस्ट्यासिसमा अलिअलि पढ, थ्रोम्बोसिस बुझ्दैन अलि हेमोस्ट्यासिस पनि बुझ्यो भने सजिलो हुन्छ। ओके, सो यो नि इम्पोर्टेन्ट क्वेसन हो। अब प्लाटलेट, क्लटिङ फ्याक्टर, एन्डोथेलियम बनाउँछ, भेसल इन्जरी हुन्छ होइन, यो त्यस्तो पनि याद नभए पनि हुन्छ। अब फेज भन्दाखेरि सबसे फर्स्ट फेज भनेको हाम्रो हेमोस्ट्यासिस भनेको क्लट बन्यो, क्लटको सी छ। सो फर्स्ट स्टेप भनेको हाम्रो भ्यासो कन्स्ट्रिक्सन हुन्छ। भ्यासो कन्स्ट्रिक्सन भनेको कसरी हुन्छ भन्दाखेरि न्युरोनहरूले गर्दाखेरि हुन्छ, एन्डोथेलिनहरू रिलिज गर्ने रहेछ, अर्को भनेको थ्रोम्बोक्सानेटले गर्दाखेरि हुन्छ। दुईवटा मेन इन्जाइम याद गर्नुपर्छ, एउटा थ्रोम्बोक्सानेट, एउटा एडिपी। थ्रोम्बोक्सानेट चाहिँ हाम्रो प्लाटलेटहरूले रिलिज गर्ने, जसको कारण हुने भएर तिनवटा मेन इन्जाइम, एउटा नर्भहरूले गर्दाखेरि, एउटा एन्डोथेलियमले गर्दा, एन्डोथेलियम भन्ने एउटा कम्पाउन्ड रिलिज गर्ने रहेछ, अर्को थ्रोम्बोक्सानेटको कारणले गर्दाखेरि। अर्को भने हामीले प्राइमरी हेमोस्ट्यासिस। सो प्राइमरी हेमोस्ट्यासिसमा हाम्रो के हुन्छ, that result in the प्लाटलेटहरू चाहिँ फर्म हुने रहेछ। प्लाटलेटहरू के गर्छ, हाम्रो एक्टिभेट हुने रहेछ, अथवा प्लाटलेट स्टेज भन्छौँ, जसमा हाम्रो प्लाटलेटको प्लग बन्ने रहेछ है त। प्लग बन्ने स्टेज भनेको प्राइमरी हेमोस्ट्यासिसमा तिनवटा हुन्छ, प्लाटलेट एडेजन हुन्छ। प्लाटलेट सबसे पहिला एडेजन गर्नु पऱ्यो भनेको तल के हो, जोड्नु पऱ्यो। किन कसरी जोड्छ त भन्दाखेरि एन्डोथेलियमहरू छ, यो एन्डोथेलियमहरू रप्चर भएछ नि त होइन, अथवा डिस्टर्ब भएछ, जसको कारणले गर्दा यहाँभित्र भएको हाम्रो कोलाजिनहरू अथवा टिस्यु फ्याक्टरहरू होइन, भोन विलब्रान्ड फ्याक्टरहरू, तिनीहरू चाहिँ हाम्रो एक्सपोज हुने रहेछ। त्यो एक्सपोज भएपछि हाम्रो प्लाटलेटसँग पनि एउटा रिसेप्टर हुने रहेछ, त्यसलाई हामीले भने जिपी के हो, जिपिआइबी। सो बुझ, दुईवटा रिसेप्टरको कुरा हो, एउटा भोन विलब्रान्ड फ्याक्टर, यो पनि रिसेप्टर हो, अर्को GPI glycoprotein IB which is located in the platelet। यो दुईवटा जोड्ने भयो यसरी हेरेर जिपिआइबी र हाम्रो भोन विलब्रान्ड फ्याक्टर दुईवटा जोड्ने भयो, जसको कारणले गर्दाखेरि प्लाटलेटहरू एडेजन भयो, जोड्ने भएर। बुझेको बुझेन भन। एउटा एन्डोथेलियम रप्चर हुन्छ, एन्डोथेलियमको तल भएको हाम्रो कोलाजिनहरू होइन, अर्को भोन विलब्रान्ड फ्याक्टरहरू, तिनीहरू चाहिँ एक्सपोज हुने भयो। अर्को भनेको which is the release गर्ने रहेछ प्लाटलेट ग्रानुल, अल्फा ग्रानुल र बिटा ग्रानुल हुन्छ। एल्फामा चाहिँ हाम्रो पी सेलेक्टिन अथवा फिब्रिनोजेन अथवा क्लटिङ फ्याक्टरहरू गर्छ, अनि डेन्स ग्रानुलमा चाहिँ हाम्रो हिस्टामिन, सेरोटोनिन, एपिनेफ्रिन, एडिपीहरू गर्छ। प्लाटलेट एग्रिगेसन गराउन हाम्रो दुईवटा मेन हर्मोन हुन्छ, एउटा के हो एडिपी, एउटा थ्रोम्बोक्सानेट, अघि पढेकै हो। अब अर्को भनेको हामीले पढ्ने secondary hemostasis। Secondary hemostasis is occur in the two step which is called as intrinsic and extrinsic stage। इन्ट्रिन्सिकमा के हुन्छ, जस्ट नो the, तिमीलाई अब जस्ट नम्बर याद गर्नु पऱ्यो है त, भनेको 12को 12 फ्याक्टर 12 एक्टिभेट भएर क्लटिङ फ्याक्टर 12 एक्टिभेट भएर 12 ए हुने भयो। 12 एले गर्दाखेरि हाम्रो 12को सिक्वेन्सको तल के हुन्छ, 11 चाहिँ 11 ए हुने भयो। त्यसपछि हाम्रो 11 पछि के हुन्छ, 10 आउँछ। सो 10 के हुने भयो, 10 एमा कन्भर्ट गर्ने भयो। त 9 छैन, 9 नभएको 8 हुने भयो। सो 8 एलाई एक्टिभेट गर्दाखेरि हाम्रो 10बाट 10 ए हुने रहेछ। अब 10 बुझेपछि अब 10 भनेको के हो भनेर बुझ्यो भनेको 10 भनेको 5 2 जा 10 भनेर बुझ्यो भनेको 10 एले चाहिँ हाम्रो 5 एले एक्टिभेट गरेर हाम्रो 2 एलाई 2 एमा कन्भर्ट गर्ने भयो। 2 भनेको के हो, 2 र 1 चाहिँ याद गरेर, 1 भनेको फिब्रिनोजेन, 2 भनेको थ्रोम्बिन। ओके, सो प्रोथ्रोम्बिन चाहिँ के हुन्छ, थ्रोम्बिनमा एक्टिभेट हुन्छ। थ्रोम्बिनले गर्दाखेरि फिब्रिनोजेनहरू चाहिँ फिब्रिनहरू मेस आउट गर्ने रहेछ, जो चाहिँ हाम्रो यो चाहिँ इन्ट्रिन्सिक भयो। Intrinsic pathway is always longer than extrinsic pathway। अब अर्को भनेको हामीले एक्सट्रिन्सिक पाथवेको कुरा बुझ। एक्सट्रिन्सिक पाथवे चाहिँ हामीले अब जसरी गरे पनि 10 आउनुपर्छ भनेर बुझ होइन। 10 आएपछि हामीले 5 2 जा 10 गरेर गर्ने हो कि। सो 10 यति सिम्पल भाषामा बुझ, 10 आउनुपर्छ दुइटैमा, इन्ट्रिन्सिकमा पनि एक्सट्रिन्सिकमा पनि। 10 एउटा आउँछ, 7 प्लस 3बाट 10 आउने भयो, जुन चाहिँ हाम्रो एक्सट्रिन्सिकमा हुने रहेछ। अनि 10 भनेको हाम्रो के हो, 2 5 इन्टु 2 इन्टु 1 हुन्छ। 5 एले एक्टिभेट गरेर 2 प्रोथ्रोम्बिन चाहिँ थ्रोम्बिनमा कन्भर्ट, 2 भनेको प्रोथ्रोम्बिन भयो, थ्रोम्बिन प्रोथ्रोम्बिन थ्रोम्बिनमा भयो, 1 भनेको फिब्रिनोजेन फिब्रिनमा कन्भर्ट भएन। अब जो चाहिँ हाम्रो यो सबैहरू चाहिँ हाम्रो प्लाटलेटको लाइक प्लेटलेटको फोस्फोलिपिडमा हुने रहेछ। यसले गर्दाखेरि हाम्रो यो फोस्फोलिपिडमा बाइन्ड गर्ने चाहिँ हाम्रो calcium, positive part of calcium, positive charge calcium bind गर्ने छ टु नेगेटिभ चार्जको फोस्फोलिपिडसँग। क्याल्सियम के गर्छ फेरि हाम्रो बाइन्ड गर्नुपर्ने रहेछ हाम्रो क्लटिङ फ्याक्टर 2, 7, 9, 10, जो चाहिँ रोल खेल्ने छ हाम्रो भिटामिन केले। भिटामिन केले के गर्छ? गामा कार्बोक्सिलेट ग्लुटामेटमा गर्छ। अर्को भयो क्लट स्टेबलाइजर अथवा क्लटहरूलाई हामीले ब्रेकडाउन गर्नु पर्यो। सिम्पल छ है त। भनेको यो चाहिँ के भन्ने भयो? 7 convert to a 7A by a 3 and the 7A convert the 10 to a 10A and the 10A is converted to a 2 2 एमा प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा and it require a 10 5 जस्तो 5 एबाट हुने भयो। अब अर्को भनेको यो इन्ट्रिन्सिक भयो। एक्सट्रिन्सिकमा के हुन्छ? हाम्रो 12देखि नम्बर याद गर्नु, 12A, त्यसपछि 11देखि 11A, त्यसपछि हाम्रो 10देखि 10A, बिचमा के भन्नुभयो? एटले ए आउने भयो, होइन? ओके, सो अर्को क्लट स्टेबलाइज गर्ने हुने रहेछ। क्लटलाई हटाउनलाई के गर्नु पर्यो त? अब सबसे फर्स्टमा हाम्रो एन्टिथ्रोम्बिन थ्रीले गर्ने रहेछ। एन्टिथ्रोम्बिन थ्रीले गर्दाखेरि हाम्रो प्रोथ्रोम्बिनलाई इनएक्टिभेट फर्म गर्ने रहेछ। अर्को भनेको प्रोटिन सी र प्रोटिन एस हुने भयो। प्रोटिन सीले फाइभलाई, प्रोटिन एसले, ओके, एटलाई अघि भनेको मिल्थेन है, फाइभ र एट बुझ। अब थ्रोम्बोमोडुलिन भन्छ। थ्रोम्बोमोडुलिन चाहिँ थ्रोम्बिनमा बाइन्ड गर्ने रहेछ र हाम्रो प्रोटिन सीलाई पनि इन्क्रिज गर्ने भयो। अर्को फिब्रिनोलाइटिक भने फिब्रिन ब्रेकडाउन गर्ने प्लाज्मिनहरू गर्ने रहेछ। प्लाज्माजेनले चाहिँ प्लाज्मिनमा कन्भर्ट गर्ने रहेछ। अर्को भनेको त्यति हो हामीले पढ्नुपर्ने हेमोडाइनामिकमा। अब अर्को अलिकति हिजो नपढेको केमिकल मेथडहरू अलिकति हेरौँ है। केमिकल मेथड भनेको के हो भन्दाखेरि त सब्सटेन्स जो चाहिँ मेडिएट गर्छ, होइन, जो चाहिँ तिन चारवटा मेन हुन्छ। एउटा भ्यासो एक्टिभ एमाइन हुन्छ, एउटा एराकिडोनिक एसिड हुन्छ, एउटा साइटोटक्सिक हुन्छ अनि एउटा हाम्रो कम्प्लिमेन्ट हुन्छ। ओके, सो सबसे फर्स्टमा बुझ्छ, भ्यासो एक्टिभमा हिस्टामिनहरू हुन्छ। हिस्टामिनले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो एन्टिबडीहरू हेर, एउटा हाइपर सेन्सिटिभमा एक्टिभेट हुन्छ, एउटा कम्प्लिमेन्टमा एक्टिभेट हुन्छ, एउटा इन्जुरीहरूमा पनि एक्टिभेट हुन्छ। अनि यसले गर्दाखेरि के हुन्छ? हाम्रो हिस्टामिन मतलब एच छ त, होइन, एचडी भनेर याद गर्न। So it causes the dilation, vasodilation गर्ने भयो and it causes the increase in the permeability of venous. Serotonin अब यो सबै चाहिएन। एराकिडोनिक एसिड डेरिभेटिभ यो हामीले कक्स र कक्समा पनि पढेको थियो, होइन? एराकिडोनिक एसिडको दुईवटा हुन्छ, एउटा कक्सले गर्दाखेरि प्रोस्टाग्ल्यान्डिनमा गर्ने भयो, लक्सले गर्दाखेरि। ओके, सो कक्सको मतलब साइक्लोअक्सिजनेज अनि लिपोक्सिजनेज, होइन? यसको कारणले गर्दाखेरि अब एसपिटी वान अथवा डाइरेक्ट भन्दाखेरि ल्युकोट्राइन दिने भयो, ल्युकोट्राइन ए, ल्युकोट्राइन सी, डी दिने भयो। यसले गर्दाखेरि हाम्रो प्रोस्टाग्ल्यान्डिन जी टू दिने भयो, जी टूबाट एच टू कन्भर्ट हुने भयो। त्यसपछि हाम्रो डिइएफ अनि जी र एच छैन, अनि त्यसपछि आई अनि थ्रोम्बोक्सानेट हुने भएर थ्रोम्बोक्सानेटको कारणले गर्दा अघि भनेको थियो भ्यासोकन्स्ट्रिक्सनमा गर्छ भने आईको मतलब इनिबिट गर्ने हो। इनिबिट, आईको मतलब इनिबिट, इनिबिट के गर्ने भयो? थ्रोम्बोसिसलाई है त। डीदेखि सुरु भएछ। सो डीदेखि हाम्रो आईसम्म के भन्ने भयो त? डीको मतलब भ्यासो के गर्ने भयो? डाइलेसन गर्ने भयो। यहाँदेखि यहाँसम्म हेर, भ्यासो डाइलेसन गर्ने भएर बुझ। अनि अर्को भनेको भ्यासो कन्स्ट्रिक्ट गर्ने जस्तो। अर्को भनेको भ्यासो डाइलेट गर्ने के हो? सबैले गर्ने भयो, डिइएफआईले गर्ने भयो भने थ्रोम्बोक्सानेटले चाहिँ हाम्रो भ्यासो कन्स्ट्रिक्ट गर्ने भयो है। अर्को भनेको हाम्रो केमो भिटामिन यो prostaglandin D also act as a chemoattractant of neutrophil। अब ई भनेको साथै एलर्जीहरू भनेर बुझ, होइन, हाइपर एलर्जी अथवा एलर्जीमा। एफको मतलब हाम्रो एउटा बुझ। अब अरू सबले के गर्ने भयो? ब्रोङ्को डाइलेट गर्ने भयो, होइन? अघि के थियो? भ्यासो डाइलेट थियो। सो डीको मतलब अब यसले पनि डाइलेट गर्ने भयो है त। बुझ, के बुझ भन्दाखेरि भ्यासो डाइलेसन चाहिँ है त। भ्यासो डाइलेसन चाहिँ के रहेछ? अल एक्सेप्ट the थ्रोम्बोक्जानेट बाहेक। थ्रोम्बोक्जानेटले भ्यासो कन्स्ट्रिक्ट गर्ने भयो। अनि ब्रोङ्को डाइलेसन चाहिँ all except the prostaglandin F2 बाहेक है त, एफ टू बाहेक सबै। ओके, सो अर्को भनेको ल्युकोट्राइनको हुन्छ। ल्युकोट्राइन is a chemotaxis भनेको तिमीले अस्ति पढेको थियो, एलटिबी फोरले त्यो गर्छ, केमोट्याक्सिस गर्छ भनेर पढेको थियो। यहाँ चाहिँ हाम्रो ल्युकोट्राइन सीदेखि पढ्नुपर्छ। सी बीको बारे धेरै पढ्यो भने केमोट्याक्सिस भन्नु पर्यो। सीले चाहिँ के गर्ने भयो भन्दाखेरि हाम्रो भ्यासो कन्स्ट्रिक्ट गर्ने, कन्स्ट्रिक्ट। अनि अर्को डीको मतलब भ्यासो स्प्याजम अथवा डाइलेट गर्ने भयो, ठ्याक्कै अपोजिट, पर्मेबिलिटी बढ्ने भयो। अर्को भनेको हाम्रो ल्युकोट्राइनबाट अर्को भनेको लिपोक्सिन हुने रहेछ। लिपोक्सिनले चाहिँ इन्फ्लेमेसनहरूलाई सप्रेस गर्ने काम गर्ने रहेछ। अर्को भयो साइटोटक्सिक। साइटोटक्सिकको मतलब इन्टरल्युकिन 1 हुन्छ, इन्टरल्युकिन 6 हुन्छ, इन्टरल्युकिन 17 हुन्छ, अनि टिस्यु फ्याक्टर इन्टरफेरोन गामा हुन्छ। सो इन्टरल्युकिन 1ले गर्दाखेरि न्युट्रोफिलहरू, म्याक्रोफेजहरू एक्टिभेट गर्ने रहेछ, एन्डोथेलियमहरू एक्टिभेट गर्ने रहेछ, फिभरहरूमा हुन्छ। अर्को इन्टरल्युकिन 17को कारणले गर्दाखेरि हाम्रो टी लिम्फोसाइटहरू, न्युट्रोफिलहरू र मोनोसाइटहरू एक्टिभेट हुने भयो। इन्टरल्युकिन 6ले गर्दाखेरि हाम्रो प्लाज्मा सेलहरू, बिटा सेलहरू एक्टिभेट हुने भयो। इन्टरफेरोन गामाको कारणले गर्दाखेरि म्याक्रोफेजहरू याद गर्नुभएको छ। अर्को अलिक केमोकाइन्सको बारेमा पनि अलिक याद गर। केमोकाइन्स त्यस्तो केमो ट्याक्सिस। अब कम्प्लिमेन्ट भनेको एउटा ग्रुप अफ प्रोटिन रहेछ। अब यो त्यस्तो विधि याद नगर होइन, कुन कुन छ भने याद गर। C3b र हाम्रो हेर, C3b र C5, C3बीले हाम्रो अप्सनाइज गर्ने भयो भने बुझ। लास्टमा कम्प्लेक्स बन्छ त होइन। कम्प्लिमेन्ट पाथवे भनेको हेरे, तिनवटा पाथवे हुन्छ, क्लासिकल, एल्टरनेटिभ र हाम्रो लेक्टिन हुन्छ। क्लासिकल भनेको कुनै पनि लाइक C1 चाहिँ हाम्रो कम्प्लिमेन्ट चाहिँ हाम्रो एन्टिबडीसँग बाइन्ड गर्यो अनि then it combine with एन्टिजेनसँग भने त्यसलाई हामीले क्लासिकल भन्ने रहेछ भने हाम्रो एल्टरनेटिभ भनेको चाहिँ कम्प्लिमेन्टहरू चाहिँ हाम्रो म्यानोज माइक्रोब्सको सर्फेससँग बाइन्ड गर्यो भने हुन्छ। अर्को एल्टरनेटिभ हुन्छ। एल्टरनेटिभ भनेको लेक्टिन भन्ने एउटा बोन्डेड हुने रहेछ to carbohydrate on the microbes है त। माइक्रोब्सहरूसँग लेक्टिन हुने रहेछ अनि त्यो चाहिँ हाम्रो बाइन्ड गर्ने रहेछ। बुझ कि C1बाट अब के हुने भयो? C1ले गर्दाखेरि हाम्रो सबसे फर्स्टमा C2 plus C3 4 combine गरेर C2 C4 C2 के हो, C2 C2 के बनाउनु भयो? यसले गर्दा C4b 2b बनाउने भयो है। अनि यसको कारणले गर्दाखेरि हाम्रो C3लाई फेरि ब्रेकडाउन गर्ने भयो, टु कन्भर्ट the C3लाई ब्रेकडाउन गर्ने भयो त्यो दुईवटा फर्म, C3a र C3b। So बुझ कि C3b is always बीले गर्दाखेरि हाम्रो हुन्छ। C3बीले गर्दाखेरि हाम्रो हेर C3 convert C5 convertase activate हुने भयो। सबैमा सेम छ हेर। यसमा चाहिँ लामो हुन्छ भने यसमा डाइरेक्ट C3बाट C3 र C3बीमा भयो। C3 कन्भर्टेजले गर्दाखेरि C3एको मेन फङ्सन भनेको इन्फ्लेमेसनमा छ भने C3बीले चाहिँ हाम्रो ओप्सनाइज गर्ने रहेछ। अनि त्यसै गरी C5aले चाहिँ हाम्रो के गर्ने भयो त भन्दाखेरि केमोट्याक्सिसहरू गर्ने भयो, इन्फ्लेमेसनहरू गर्ने रहेछ। अनि C5bको त्यस्तो मेरो कुरा आएको छैन। लास्टमा गएर हाम्रो C5 चाहिँ हाम्रो कन्भर्ट हुन्छ C5 र C5बीमा। ल, लास्टमा कम्प्लिमेन्ट 6 7 8 9 सबै टाँसेर हाम्रो C5 के बनाउनु भयो? C5 C B 6 7 8 बनाउनु भयो। यसको कारणले गर्दाखेरि हाम्रो माइक्रोब्सहरू डेथ हुने रहेछ है त। यस फङ्सन याद गरेर के के हुन्छ त? C3aले के गर्ने? इन्फ्लेमेसनमा गर्ने भयो, पर्मेबिलिटी इन्क्रिज, भ्यासोडाइलेसन। अनि C3बीले के गर्ने भयो? ओप्सनाइज गर्ने भयो, जसको कारणले गर्दाखेरि हाम्रो रिकगनाइज भनेको टेस्टेड बनाउने रहेछ फुडलाई। अर्को C5aले गर्दाखेरि हाम्रो के हो? केमोट्याक्सिस भयो, इन्फ्लेमेसन भयो होइन। अनि अर्को C5 3 C5b 6 7 8 9ले गर्दाखेरि हाम्रो कम्प्लिट म्याक, पहिला म्याक बन्ने रहेछ, मेम्ब्रेन एट्र्याक्टिङ कम्प्लेक्स, त्यसपछि माइक्रोब्सहरूलाई मार्ने भएछ। यति भन्दै प्याथोलोजी is सक्यो। ओके।